हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि अहिले चाहिँ मैले दिउँसोको 1 बजेबाट भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ ठ्याक्कै 1 बजिराखेको छ साथीहरू। म चाहिँ अलैँची बारीमा आइराखेको छु। अहिले चाहिँ अलैँची गोड्नलाई आइराखेको साथीहरू, थोरै गोड्दा गोड्दै पानी परिगयो। अनि म चाहिँ यहाँ प्लास्टिक ओढेर बसिराखेको छु साथीहरू। मैले चाहिँ थोरै गोडिराखेको थिएँ, ऊ पर अलैँचीको बोटदेखि यति नै चाहिँ गोडिराखेको, ठ्याक्कै पानी परिगयो क्या। अनि साथीहरू, पानी त गोर्नै कस्तो गाह्रो हुन्छ नि त। यो के भन्छ, यो अलैँचीको पातभरि पानी जमेको हुन्छ, सबै भिजिन्छ। त्यही भएर चाहिँ मैले गोरेको छुइनँ साथीहरू। अब एकछिनमा पानी अलिक रहेपछि भन्दा पनि हल्का हल्का रहँदैछ है साथीहरू, अहिले चाहिँ रहँदैछ। अनि अब चाहिँ म अलिक रहेपछि, अझै योभन्दा पनि रहेपछि चाहिँ म गोर्न सुरु गर्छु साथीहरू। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पानी रहेर पानी रहेर गोरौँ है भनेको साथीहरू, फेरि पनि पानी पर्नु थाल्यो। के भएको यो दिन? म त रिस पो उठ्छ हौ, कामको बेला त पानी नपरे हुन्थ्यो नि जस्तो लाग्छ। दिउँसो नपरेर बेलुका पानी परे हुन्थ्यो भन्छु नि, के गर्नु साथीहरू, भने जस्तो नहुने। अनि पानी पर्नु फेरि थालिहाल्यो, अब के गर्ने के गर्ने? अब एकछिन बस्छु, अनि रहेन भने त जान्छु साथीहरू। हाम्रो चाहिँ निकै टाढा पर्छ घर जानु पनि, के गर्ने र? कस्तो पानी परेको हौ, म त रिस उठेर आँखै पनि देख्दिनँ हौ। पानी हेर्नुहोस् न साथीहरू, सबै पानी पर्नु थाल्यो, कालो कालो मौसम नै कालो भएर आउँछ। के भएको हौ छ्या। मैले चाहिँ यसरी चिल्लो बनाउनु पर्यो यसपालि चाहिँ अलैँची अगाडि नै भनेर फाँड्दै गरेको भएन हौ साथीहरू। आकाश पनि पो पुरै कराउँदैछ। अस्ति पानी परेको सम्झिन्छु कि मलाई त कस्तो डर लाग्छ हौ साथीहरू। त्यस्तै पानी पऱ्यो भने त एक्लै छु म त, भाग्ने बेला हुन्छ, कहाँ भाग्नु, कस्तो हौ छ्या। साथीहरू, पानी चाहिँ रहेन, कालो न कालो भएर पानी परेको परेकै छ। त्यति ठुलो चाहिँ होइन, सानो सानो पानी परेको परेकै छ। तर पनि मैले चाहिँ के भन्छ काट्दैछु, मेरो हात चाहिँ, ए हात चाहिँ अरे, मेरो लुगा सबै भिजिसक्यो पानीले साथीहरू। अनि मेरो हात यहाँ अलिकति काटी गयो नि, के गर्नु र, यस्तो काटेँ हौ। दिनभरि नै पानी पर्यो है साथीहरू, आज त के भएको दिन। बल्ल बल्ल यहाँ अलैँची बारीमा आएको, पानीले काम नै मजाले दिएन हौ साथीहरू। पानी नपरेको भए त निकै काट्ने विचार, पानी परेर डिस्टर्ब गरिहाल्यो नि। अहिले चाहिँ अलिकति रहेको छ पानी, अब चाहिँ रहन्छ कि घाम अलिकति माथि देखा परिरहेको छ, रहन्छ कि फेरि पर्ने हो, कस्तो दिमाग खराब। पानी पानी उयो के भन्छ काटेको सबै मेरो लुगा पनि हातको बाउला बाउलामा त भिजिगयो। कस्तो पानी परेको हौ छ्या, म त सिक्सिको भयो नि। अब कति 1 2 3 डिल जस्तो काटेँ, काट्नै मजाले दिएन। अब के गर्नु, अब एकछिन काट्छु साथीहरू। 3 बज्यो अहिले चाहिँ, अब 4 बजे 5 बजेतिर मात्रै जान्छु म चाहिँ। अब फेरि काट्नु सुरु गर्छु है साथीहरू। कस्तो पानीले त कम्ता रिस उठाएन त हौ आज त साथीहरू। मलाई त कति सक्ने विचार, पानीले डिस्टर्ब गरिहाल्यो नि। पानी पर्दा पनि बस्न त बस्दिनँ, तर पनि पानी नपरेको भए त सरासर हुन्थ्यो नि त, डिस्टर्ब हुँदैन थियो। अब प्लास्टिक लिनु जानु पर्यो, अनि डिस्टर्ब भइहाल्छ एकछिन भए पनि। कस्तो पानीले त मलाई त रिस उठाइहाल्यो नि आज त बिजोक। कस्तो कति फेरि गोड्दा पनि घाँस चाहिँ आइहाल्छ के। सबै यो फुलेको बोटमा सफा गरौँ है भनेको के र साथीहरू, भ्याउनु छैन। कामको काम, बल्ल बल्ल मकै गोडिसक्यो र आएको। अब फेरि धानको बिउ राख्ने बेला पनि हुन लागिरहेछ। अनि मेरो दाउरा पनि छ साथीहरू निकाल्नु बाँकी। कामले त नछोड्ने नै रहेछ। सबै झारै झार, कति नै फल्दैन साथीहरू हाम्रो त अलैँची पनि स्याहारै नपुगेर। मेहनत भने कति गर्नुपर्छ पर्छ। फेरि खुट्टामा केले चिल्यो चिल्यो हौ, कम्ता चिलाउने। दिमाग खराब। पानी पनि राम्रोसँगले रहेकै छैन। फालिदिन्छु अब, के गर्नु, नजिक भए त घाँस लानु हुन्थ्यो नि। अब भरे एक डोको त लान्छु, त्यहाँदेखि सकिँदैन ओसार्नु, नत्र हुन्थ्यो नि। के गर्नु र, घरमा लानु लाँदा बस्तीले खान्थ्यो। छ्या, यो प्लास्टिक चाहिँ के भएको हौ? जति पनि गर्नु नि। कस्तो दामी फुलेको छ हौ कुनै कुनै बोटमा त अलैँची। प्लास्टिक पनि अब त ओर्दिनँ।
यति राम्रो गर्नुपर्छ साथीहरू, फल्ने चाहिँ होइन, के गर्नु। हाम्रो त एउटै फल्दैन हौ साथीहरू, कति पनि हुँदैन, 9-10 केजीदेखि कहिले पनि बढेको छैन। जहिले फल्दाखेरि 9-10 केजी, 9-10 केजी मात्रै हुन्छ। त्यो पनि भाउ हुँदा त अलिअलि त साट्छ, भाउ नहुँदा त त्यो पनि साट्दैन।
साथीहरू, यो यिनीहरू चाहिँ कुनै कुनै चाहिँ अलिक राम्रो गरी फुलेको रहेछ कि, कुनै चाहिँ फुलेकै छैन हौ। खोइ कतिको फल्छ यसपालि हेरौँ साथीहरू। त्यही त होला, हाम्रो त 9-10 केजी, 9-10 केजी त होला, त्यति नै फल्छ होला। त्यति पनि फल्छ कि फल्दैन साथीहरू, हाम्रो त स्याहारै नपुगेर नि, स्याहार गरेको भए त फल्थ्यो होला। पानी लाउनु पनि हामी त छोरा मान्छे छैनन् घरमा, अनि अब छोरी मान्छेले सकिँदैन पानी मिलाउनै, भ्याउनै पो भ्याउँदिनँ म त। अनि त्यत्तिकै के गर्नु साथीहरू, पानी लगाइराख्दा गोडमेल गरिराख्दा त फल्छ नि अलिअलि, हाम्रो त त्यस्तै छैन साथीहरू। कुनैमा अलिकति धेरै फुलेको छ, कुनैमा फुलेकै छैन, यस्तै छ रहेछ। अलैँची यसपालि कतिको फल्छ है, हेरौँ है त साथीहरू। गोडमेल यति मेहनत गरेर गर्दैछु मैले, फलेन भने त
कम्ता पानीले भिजेर फेरि सिक्सिको भएर कस्तो दिमाग खराब भयो। कस्तो पानी पनि पर्छ पर्छ हौ, त हातले उखाल्दा पनि हुन्छ। अघि हँसियाले थोरै त हात पनि काटिगयो, कस्तो लाग्ने रहेछ क्या। हँसिया पनि स्वाट्टै भिजेर कमलो भइराखेको हात पनि काटिगयो के साथीहरू। अब एकछिन रात पनि पर्न पर्न लागिरहेछ। अब चाहिँ म घाँसको भारी लगाएर जान्छु साथीहरू। केटाकेटी पानी परेर नि हिलोमा खेल्छन् हौ, के भन्नु र साथीहरू। पानी पर्दा उनीहरूलाई झन् रमाइलो लाग्छ, के गर्नु। औ हँसियाले छोराछोरीहरू, यो पत्करले सबै फेरि पछि फुलै कुहिन्छ के, अनि पत्कर सबै तानिदिएको मैले चाहिँ मेहनत लगाएर त्यही चाहिँ कतिको फल्दो रहेछ है त। त्यो पनि।
ए साथीहरू, मैले गोडिसकेको है, उता चाहिँ यस्तो गोडेँ।
घाँस त गरम छ होला पानी परेर।
मौरी त्यसै घुम्दैन। साथीहरू, मेरो घाँस चाहिँ यत्रो धेरै भइरहेछ हौ, खै बोक्नु चाहिँ सक्छु कि सक्दिनँ, चिसो पनि छ नि त पानी परेर। अनि अब खै लगाउँछु, जति सक्छु त्यति लान्छु। अब चाहिँ म लागेँ साथीहरू घरतिर। यो प्लास्टिक लानु पर्यो नि, आइ हौ कस्तो चिसो भइरहेछ के, कसरी लाउनु हौ, झरी जान्छ कि। यहाँ नै यसरी कस्तो हौ, झर्छ होला हौ, लु हुन्छ होला। अब जान्छु घर। कस्तो चिसो चिसो चिसो, आछि चिची लुगा सबै भिजेर नि। आट्टरिका गरमको
रहेछ हौ। यी प्लास्टिक त झरी नै गयो। अब गएँ उकालो कतादेखि जानु हो, बाटो पनि अप्ठ्यारो छ।
मम्मी, तपाईँ कहाँ बताउनु भयो?
आछि, ढाड त सबै भिजेछ।
तपाईँ कहाँ बताउनु भयो मम्मी?
साथीहरू, म चाहिँ घर आइपुगिसकेँ अहिले।
मम्मी, साबुन। मम्मी, यो पानी हो?
हजुर।
यो मम्मी, यो फल पानी हो?
ढाड सबै भिज्यो। मेरो खुट्टा। कति साह्रो फोहोर भएको।
तपाईँको खुट्टा पनि छ?
मेरो खुट्टा? मेरो खुट्टा छैन कि?
मामाको कसरी छैन? तपाईँको?